भन्ने भए भन नानी, आयुषाले भन, म यदि बुढो भएँ भने तिमी नै सञ्चालक बन, कस्तो लाग्छ भित्रैदेखि तिम्रो बालमन, ल भन।
यो इन्द्रेणी जहिले पनि, यो इन्द्रेणी जहिले पनि रहिरहन्छ जस्ताको तस्तै। यो इन्द्रेणी जहिले पनि रहिरहन्छ जस्ताको तस्तै। फुली नाकैमालाई पनि मन पराइदिनु होला, छत्र दाईको गीत, राजु परियार दाईको गीत जस्तै।
ए तिम्रो गीतको हुँदैछ विमोचन, आयुष्मा तिम्रो कस्तो छ भित्री मन।
ए ध्यान गएको छैन नि अन्त, लाग्यो मलाई साह्रै नै आनन्द।
ए सानी भानी यही उमेरमा वरिष्ठ भएकी छौ, दुनियाँको साथ सपोर्ट पाएकी छौ।
ए रहर मलाई सँगसँगै हिँड्न ज्यानै जाला, इन्द्रेणी छोडिन्न।
पहिलोचोटि हो गाउँदा गाउँदा अब भाका पनि नौलो लाग्यो मलाई, मिठो लाग्यो।
र यहाँ सबै पत्रकार साथी आएको बेला म यति भन्छु, इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको हो। सबैले इन्द्रेणीको 9841489835 मार्फत सबैले यो नम्बर प्रचार गरेर इन्द्रेणीमा सहयोग गर्ने त्यो नम्बर मार्फत अथवा बेवा मार्फत आओस्।
अनि मान्छेले कसरी हेपेर युट्युबर भन्छन्, म भन्छु युट्युबरहरू माझी हो। माझी दाई पोखरा फेवाताल गीत त मैले गाएँ, तर माझी वास्तवमा उहाँहरूले यस्ता प्रतिभालाई पार। म आदरणीय पत्रकार साथीहरूलाई भन्छु, तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ कसैको कुरा नसुन्नुहोस्, तपाईँले वास्तवमा राम्रो गर्दै हुनुहुन्छ। Thank you.
यहाँहरू सबैलाई सर्वप्रथम यो उज्यालो इन्द्रेणी, इन्द्रेणी.com युट्युब अनि इन्द्रेणी समाज एबिसी न्युजको यो सिङ्गो टोली र हामी सबैका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। आज इन्द्रेणी दशकौँ पार गरेर अगाडि बढिराख्दाखेरि इन्द्रेणीले पुरानादेखि नयाँ पुस्तालाई समेट्दै सेवा सन्देश र मनोरञ्जन दिएको छ। त्यसै क्रममा सबै सञ्चारकर्मीको पनि अत्यन्तै प्रिय बन्न सफल भएको छ। यहाँहरू सबै सञ्चारकर्मी साथीहरूलाई त्यसका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हामीले जस्ताको तस्तै संस्कृति सभ्यताको जननी हो भनेर जुन राखेका छौँ, आज यही स्टेजमा आएर बाल प्रतिभा सानी नानी आयुषा गौतम संसारभरिका मानिसमा एउटा ढुकढुकी बन्न सफल हुनुभयो। असाध्यै प्रतिभाशाली आयुषा गौतमले यो 2-3 महिनाको अन्तरालभित्रै सम्पूर्ण सञ्चारकर्मी र सबै नेपाली दर्शक श्रोताको मन जित्न पनि सफल हुनुभयो। त्यही उहाँको प्रतिभा देखेर S3K इन्टरटेनमेन्टका सतीश अधिकारीले अमेरिकाबाट हाम्रो डिआर सुजन चक्र साउजीहरूलाई एउटा एल्बम निकाल्न लगाउनु पर्यो, इन्द्रेणीको सबभन्दा बाल गायिका भनेर मलाई प्रस्ताव आयो। अनि मैले भने कि अब त्यो तपाईँहरूको कुरा हो, किनभने हामीले गरिदिनुहुन्छ भने धन्यवाद छ, किनभने कसैको प्रतिभालाई कसैले उजागर गर्छ भने इन्द्रेणी त झन् खुसी हुन्छ। आज संजोगवश फुली नाकैमा बोलको गीत उहाँले भोलि 3 बजेदेखि बजारमा ल्याउँदै हुनुहुन्छ र स्वर राजु परियार र आयुषा गौतमको रहेको छ। सबभन्दा पहिला आयुषाले मसँग दुईटा टुक्का दोहोरी गाउनुभएको थियो, त्यस पछाडि कार्यक्रमै बनाएर छत्र साईसँग उहाँले गाउनुभयो त सबैले अत्यन्तै प्यारो तरिकाले हेर्नुभयो। अनि राजु परियारजी लगायत धेरै कलाकारसँग इन्द्रेणी.com युट्युबमा तपाईँ देख्न सक्नुहुन्छ। आयुषा गौतमले असाध्यै राम्रो कुशलतापूर्वक गाउनुभएको छ। र आज प्रहलाद सुवेदीको शब्द, डिआर सुजनको लय अनि सुदीप सागरको एरेन्जर अनि प्रिमा डिजिटलमा रेकर्डिङ भएको र अडियो एरेन्जर अथवा अडियो मिक्सिङ हाम्रो श्याम श्वेत रसाइलीले गर्नुभएछ भने S3K इन्टरटेनमेन्टले भोलिदेखि नै बजारमा ल्याउँदैछ। भिडियो डिआर सुजनले निर्देशन गर्नुभएको छ, शम्भु चालिसेले छायाङ्कन गर्नुभएको छ। कलाकारहरू सरोज खनाल हुनुहुन्छ र फरक खालको छ यो, किनभने यहाँ माया प्रेमका कुरा छैनन्, यहाँ त पढ्ने लेख्ने विद्यालयबाट विद्यार्थीका बिचबाट यो स्कुलबाट, एउटा सरकारी विद्यालयबाट यो छायाङ्कन भएको छ। पहिलोचोटि यसमा मैले पनि अभिनय गरेको छु। म इन्द्रेणी जस्ताको तस्तैबाट यहीँबाट गएर उहाँलाई यो जुन अभिनय गरेको हुँदा आज इन्द्रेणी स्टुडियोबाटै यो हामीले पत्रकार सम्मेलन गरेका छौँ। र उहाँले कलाकारहरू सरोज खनाल, आयुषा गौतम, डिआर सुजन, रविना भण्डारी, चक्र साउद आरसी, कमल सरगम, लेखान्त भूषाल, त्यसै गरी रिजन रायमाझी र हाम्रो आयुषाको बुवा नै लेखनाथ पनि यसमा अभिनय गर्नुभएको छ। प्रतिमाजी हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। उहाँहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। आज वास्तवमा उहाँको यो जुन आयुषा गौतमले गाएको गीत मलाई लाग्छ असाध्यै राम्रो छ, फरक छ र उहाँको स्वर अनुसारकै उहाँहरूले लय बनाइदिनु भएको छ, उहाँकै क्रियाकलाप अनुसारका शब्द बनाइदिनु भएको छ र मलाई पनि कथावस्तु त्यस्तै दिनुभएछ। म त अभिनय नगर्ने मान्छे, जिन्दगी नै मेरो त त्यसै अभिनय गरेर रियालिटी जिन्दगीमा अभिनयभन्दा फरक छैन। त्यसकारण आज मिलन लामाजी हुनुहुन्छ, यहाँ हाम्रो श्याम राणाजी हुनुहुन्छ, हाम्रो डिआर सुजनजी, चक्र साउदजी, त्यसै गरी उहाँको आमा, इन्द्रेणीका सबै कलाकार बुवाहरू सबै यहाँ जति बसिराख्नु भएको छ, हाम्रो सम्प्रिया बहिनी, खेमा, कृष्णा बहिनी, आयुषा बहिनी, यहाँहरू सबैलाई र हाम्रो सम्पूर्ण म्युजिसियनलाई पनि म यहीँ देखिरहेको छु। हजुर, सविता आचार्यज्यू, सतीश आचार्य जो अमेरिका बस्नुहुन्छ, सतीश अधिकारीजी जो अमेरिका बस्नुहुन्छ, यति कलाकारलाई लगानी गर्नुहुन्छ, उहाँले कमाउनु भएको छ कि छैन मलाई त्यो थाहा छैन, कमाए जस्तो लाग्दैन, तर सबै प्रतिभालाई उजागर गर्नको लागि निकै राम्रो भूमिका खेल्नु भएको छ। उहाँले सतीश अधिकारीजीले इन्द्रेणीमा धेरै मिठो गीत गाउनुभएको छ कृष्ण बजगाईले। अब दाइ उहाँको लागि म उहाँकै कथावस्तुमा गीत बनाइदिन्छु, यसपछिको मेरो त्यही हो भन्नुभएको थियो अस्ति। उहाँलाई जोरदार ताली दिउँ र निकै मिठो गीत गाउनुभएको छ आइसा बहिनीले। त्यसमा राजु परियारको त अब कुरा गर्ने ठाउँै छैन, त्यसकारण तपाईँ साथीहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। अनि सुजन साईजी, सम्पादन सुजन साईजीले गर्नुभएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। र चटक्क परेर बस्नु भएको छ आयुषा, यहाँहरूले सबैले केन्द्रित गर्नुभएको छ। हिजोको टुँडिखेलको प्रस्तुति देख्दा पनि असाध्यै पर्फेक्ट हुनुहुन्छ र असाध्यै बौद्धिकताबाट मिठास तरिकाले गाउने यहाँ पशुपति शर्मादेखि लिएर भीम पौडेल, रविन लामिछाने, बालचन्द्र बरालदेखि धेरैसँग उहाँले गीत गाइसक्नु भएको छ इन्द्रेणी.कममा र एबिसी न्युजमा। आज यही भाकामा छोटो दुई दुईटा टुक्का मात्रै श्याम राणाजी लिएर उहाँले गीत गाउनुहुन्छ छोटो, किनभने मैले इन्द्रेणी भनेको सबैको साझा भइसक्यो। अब इन्द्रेणी भनेको नेपालमा एउटा त्यस्तो मिडिया हो, एउटा त्यस्तो महातीर्थस्थल हो जहाँ सबै सबैलाई सम्मान गरेर सबैलाई समेटेर यहाँबाट सबैले यहाँबाट सन्देश लान सक्नुहुन्छ। आज मात्रै पनि दिनभरिमा हामीले धेरै धेरै बिरामीको मुद्दा उठायौँ। हामी बिहान 12 बजेबाट यहाँ छौँ, अहिलेसम्म हेरिसक्नु भएको छ। हामी अघि आउँदा कति दुईजना बिरामी त अझ तुलाराज सार्कीलाई र अर्कोलाई आज पालो नआइसके यहाँबाट पठायौँ, तपाईँहरू आउनुभयो भन्दै म छोटो धुन, इन्द्रेणी भनेको धुनको खानी हो। पाउल राई, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, कर्णबहादुर गन्धर्व, लक्ष्मी घिमिरे, रूपक गिरी अनि र यहाँ सबै पत्रकार साथी आए बेला म यति भन्छु, इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको हो। सबैले इन्द्रेणीको 9841489835 मार्फत सबैले यो नम्बर प्रचार गरेर इन्द्रेणीमा सहयोग गर्ने त्यो नम्बर मार्फत अथवा देवा मार्फत आओस्। इन्द्रेणीले आफ्नै अब कोषको निर्माण पनि गर्न लाग्यो। हेर्नुहोस्, यति सानो स्टेज छ यहाँ, हरेक हामीले प्रसारणको पनि पैसा तिर्नुपर्छ, यता प्रविधि हामीले त्यत्तिकै हाल्दैनौँ। हाम्रो स्थायी म्युजिसियन, स्थायी प्राविधिक सबै भए हुँदा र यो हाम्रो प्रयास लामो भए हुँदा तपाईँहरू सञ्चारकर्मीलाई पनि धेरै धन्यवाद दिँदै अब दिलीप खड्काजी लगायत यहाँ जति पनि सञ्चारकर्मी नवीनजी लगायत सबै खगेन्द्र सबैलाई म धन्यवाद दिँदै अब छोटो गीत सुनौँ पहिला र अनि त्यसपछि एउटा दुईटा मात्रै टुक्का।
आयुष्मा तिम्रो कस्तो छ भित्री मन भोलि नाकैमा, के के छन् सपना तिम्रो आँखैमा, हुँदैछ विमोचन आयुष्मा तिम्रो, हुँदैछ कस्तो मन भोलि नाकैमा, के के छन् सपना तिम्रो आँखैमा, के के छन् सपना तिम्रो आँखैमा।
ए ध्यान गएको छैन नि अन्त, लाग्यो मलाई साह्रै नै आनन्द।
हे सफलताको शिखरमै गइछौ नि, दोहोरी गाउनै जन्मेकी हैछौ नि, के के छन् सपना तिम्रो आँखैमा, शिखरमै गइछौ नि, दोहोरी गाउनै जन्मेकी हैछौ नि, के के छन् सपना तिम्रो आँखैमा, के के छन् सपना तिम्रो आँखैमा।
ए गीत गाए इन्द्रेणी आएर, नेपालीको साथ सपोर्ट पाएर।
ए सानी भानी यही उमेरमै वरिष्ठ भएकी छौ, दुनियाँको साथ सपोर्ट पाएकी छौ, के के छन् सपना तिम्रो आँखैमा, भएकी छौ, के के छन् सपना तिम्रो आँखैमा, के के छन् सपना तिम्रो आँखैमा।
ए तिर्खा लाग्दा पानी नि पिए त, अघि बढ्थे अझै साथ दिए त।
हे दुनियाँको सबैको कुरा आशीर्वाद मनमा लिनु नमातिनु, कहिल्यै नआत्तिनु, के के छ सपना तिम्रो आँखैमा, मनमा लिनु नमातिनु, कहिल्यै नआत्तिनु भोलि नाकैमा, के के छ सपना तिम्रो आँखैमा, के के छ सपना तिम्रो आँखैमा।
ए पशुपतिमा सुनैको गजुरलाई, मेरो विश्वास छैन र हजुरलाई।
हे जान्ने बुझ्ने तिमी नै छेउ सानो, अध्ययनलाई नि निरन्तर देऊ सानो, भोलि नाकैमा, के के छ सपना तिम्रो आँखैमा, तिमी नै छेउ सानो, अध्ययनलाई नि निरन्तर देऊ सानो, भोलि नाकैमा, के के छ सपना तिम्रो आँखैमा, के के छ सपना तिम्रो आँखैमा।
ए के भनेर गर्ने हो सुरु नि, ए के भनेर
धेरै गुण के के छन् सपना तिम्रा आँखैमा, मेलाउने गुरु हुन् यही गुरुले, लाएका छन् सबलाई गुण फुली नाकैमा। के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
ए यसरी नै सदैव साथ दिनुहोस्, सधैँ जहिले दुखीलाई हात दिनुहोस्।
हे इन्द्रेणीले जन्मायो हामीलाई, हामीले पनि साथ दिउँला यही कामलाई के के छन् सपना तिम्रा आँखैमा, जन्मायो हामीलाई हामीले पनि साथ दिउँला यही कामलाई भोलि नाकैमा। के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
ए सधैँभरि दिइराख्नुहोस् दुखिया साथ दिनु भो मलाई धन्यवाद।
हे तिम्रो गीतले सफलता पाओस्, हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, कोहीको नजर नलागोस् फुली नाकैमा। के के छन् सपना तिम्रा आँखैमा, सफलता पाओस् त्यसै पनि, नजर नलागोस् फुली नाकैमा। के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना।
ए आइसा नामलाई नाम मेरो फेरेमा पिटिहाल्छु, नराम्रो हेरेमा।
हे दोहोरी गाउँदै लोक संस्कृतिलाई अगाडि बढाउँदै संसारै डुले आमा बाउ र इन्द्रेणी नभुले फुली नाकैमा। के के छन् सपना तिम्रा आँखैमा, संसारै डुले आमा बाउ र इन्द्रेणी नभुले फुली नाकैमा। के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
रहर मलाई सँगसँगै हिँड्न ज्यानै जाला इन्द्रेणी छोडिन्न।
यहाँ अहिले उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, यहाँ सबै बस्नुभएका र संसारभरिबाट हेर्नुभएका दर्शक महानुभावहरू, यो सुरुवातको गीत भए हुँदा अझै श्याम भाइले पनि अहिले भर्खरै सुन्नुभयो, यहीँ आएर सुन्नुभयो, अनि नानीले पनि अस्ति गायो, त्यस पछाडि भिजुअलमा गयो। तर सरोज खनालले मलाई भन्नुभएको थियो कि यस्तो प्रोफेसनल होइन, प्रोफेसनल कलाकारले पनि यस्तो अभिनय गर्न सक्दैनन्, यो नानीले त कति राम्रो अभिनय गरिदिया, हामीलाई पनि सिकाउँछ बा भन्नुभएको थियो। मैले सरोज खनालज्यूलाई पनि यहाँबाट सम्झिएँ उहाँले, अनि हाम्रो सतीश अधिकारीजी, हाम्रो राजु परियारजी लगायतको सिङ्गो टिम छ।
अनि यो जुन सम्पादन गर्ने सुजन साईजी र दृश्य निर्माणमा धुन नेपालले गरेको छ, यहाँहरूलाई पनि मैले सम्झेँ। र सञ्चारकर्मी साथीहरू, यही हो, तपाईँहरूले यो बहिनीको जुन सिर्जना छ यो फरक खालको विद्यार्थीहरूको लागि अझ राम्रो छ। यसमा हेड सर हुनुहुन्छ सरोज खनाल, उहाँहरूको स्कुलमा बहस भइराखेको हुन्छ। यो नानीको नाचेर गाएको हेरेर उसले इन्द्रेणी हेरेर गाउन सिकेको देखेर हाम्रो डिआर सुजनको यो परिकल्पना होला जस्तो लाग्छ।
यो सतीश अधिकारी।
परिकल्पना ए सतीश अधिकारीको परिकल्पना, निर्देशन उहाँले गर्नुभएको छ।
हजुर, मैले निर्देशन गरेँ।
अनि इन्द्रेणी हेरिराखेपछि गाउन सिक्यो, गाउन सिकेपछि स्कुलमा चलिरहेको हुन्छ कुरा, अनि टक्क व्यवस्थापक प्रतिमा कणेल र म पुगेका हुन्छौँ त्यहाँ, अरू पुगेका हुन्छौँ त्यहाँ गएर अनि त्यो विद्यालयबाट इन्द्रेणीमै ल्याउने गरेर हामीले समाएर ल्याएको छ। बिचमा अभिनय भएको छ, बाजा बजाएर मजाले त्यहाँ नाचेको गाएको पनि छ। चक्रजी त भरिया हुनुभएको थियो, भरिया भएर पुरा मादलको ढोकै बोकेर उताबाट आइराख्नु भएको छ है। बाँकीको सबै हेर्नु होला, त्यहाँ हेरेपछि थाहा हुन्छ। मलाई त्यति फर्स्ट टाइम भिडियो खेली आउँदा मलाई त्यति आउँदैन, हुन त म पहिला त खेलियो होला, तर मलाई के लाग्छ भने यो इन्द्रेणी लाइभ भिडियो हो कि जिन्दगीमा। यो इन्द्रेणीमा जीवन्तता छ। यहीँको नानी यहीँ यसरी गएको हुँदा आज सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मैले अझ कमल सरगम लगायतको भाइहरूलाई मैले मिस गरिराखेको छु यसबाट, किनभने आज टुँडिखेलको काँठे लोकदोहोरी, राष्ट्रिय काँठे लोकदोहोरी प्रतियोगितामा व्यस्त हुनुहुन्छ र यहाँहरूलाई धेरै धन्यवाद छ। र मिलनजी कस्तो लाग्यो भन्नुहोस् त अलि उहाँको।
मलाई चाहिँ कस्तो लाग्यो भने अब म यस अर्थमा धेरै खुसी छु। इन्द्रेणीको उत्पादनहरूले सर्वत्र बजार पाइरहेको छ र अहिले नेपालभरि चलिरहने मेला महोत्सवको पहिलो रोजाइ नै इन्द्रेणीका कलाकारहरू प्रमुख रहन्छन्। सके त इन्द्रेणी टोली नै ल्याउने गन्थन चल्छ होइन, त्यो कति सम्भव हुनेले लान पनि लानु भएको छ। त्यसरी इन्द्रेणी एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ हामी यो लोकसङ्गीतमा लाग्ने, खासै गीत सङ्गीत र कलाकारितामा लाग्ने मान्छेहरूको लागि एउटा नयाँ खुसियालीको ज्योति प्रदान गरिरहेछ। के अर्थमा भने अहिले घर गाउँमा हिजोको दिनहरूमा जसले पनि छोराछोरी पढाएर के बनाउने हो, डक्टर बनाउने, सहजै क्या सरल रूपमा सबैले डक्टर बनाउने, इन्जिनियर बनाउने, त्यो मुखैमा झुन्डिएको कुराहरू थिए। र बच्चा बच्ची भाइ बहिनी नानीहरू पनि, नानी तिमी ठुलो भएर के पढ्ने, बाबु के पढ्ने, म डक्टर बन्ने, इन्जिनियर सबभन्दा पहिलो चोइस, अनि पाइलटहरू होइन। अहिले एउटा यताकता गाउँघरको स्कुलहरूमा जानेर हो वा यो इन्द्रेणीको उत्पादनको त्यो मोहमा फसेर हो, अहिले एउटा दुईवटा नानीहरूले ठुलो भएपछि के बन्ने, अनुषा गौतम जस्तो बन्ने, आयुषा गौतम जस्तो बन्ने, कमला घिमिरे जस्तो बन्ने भन्नुहुन्छ साना नानीहरू।
आयुष्यको
अनि अभिभावकहरूले पनि ए अलिअलि दाम पनि आउने रहेछ, नाम पनि आउने, आफ्नो होइन ठुल्बा ठुल्यामासम्म परको मितेरी नातासम्म चिनाउन सक्ने रहेछ, यो त ठुलै काम रहेछ। हिजोको हाम्रो युग हाम्रो पालामा चाहिँ अलि हेयको दृष्टिकोणले हेर्ने यो लोकसङ्गीत, यो नेपाली कलाकारितालाई यो प्लेटफर्मले उत्पादन गरेको यी साना नानीहरूको प्रतिभाले एक प्रकारको हामीलाई पनि फेरि नयाँ जन्मेर आउनु पाए त हामीले सम्मान पाउँथ्यौँ होला भन्ने लाग्दछ मलाई। त्यसैले म त्यही भन्छु, यसलाई निरन्तरता दिनुहोला होइन। आयुषा गौतम नानी पछि पनि अरू नानीहरू आउने क्रममा छ। अहिले गाउँघरमा नानीहरूले त्यो चिया छानेको अब यो के के अहिले फुली नाकैमा भन्ने अब यही गीतमा नाच्ने होला, नाचिरहेछन् नानीहरू। त्यसैले मलाई एकदमै छ, एकदमै अहिले त्यो जुन एउटा आमूल परिवर्तन आएको छ।
कतिजना लाइनमा छन् इन्द्रेणीमा आउनु।
हामी कलाकारितामा लाग्ने हिजोका कलाकारहरूले सहजै सम्मान पनि नपाएको थियौँ होइन। तर अहिले चाहिँ एक प्रकारले समाजको सोच परिवर्तन भएको छ। यसको लागि म कृष्ण कणेल लगायत यो इन्द्रेणी टोलीलाई र सम्पूर्ण यी साना नानीहरूको प्रतिभालाई अगाडि साथ दिनुहुने तमाम यहाँहरू मिडियाकर्मीहरूलाई, युट्युबरहरूलाई, अरू मान्छेले कसैले हेपेर युट्युबर भन्छन्, म भन्छु युट्युबरहरू माझी हो। माझी दाई पोखरा फेवाताल गीत त मैले गाएँ, तर माझी वास्तवमा उहाँहरूले यस्ता प्रतिभालाई पारि पार्नु। म आदरणीय पत्रकार साथीहरूलाई भन्छु, तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ कसैको कुरा नसुन्नुहोस्, तपाईँले वास्तवमा राम्रो गर्दै हुनुहुन्छ। Thank you.
अनि भाइलाई गीत गाउँदा कस्तो लाग्यो?
पहिलोचोटि हो गाउँदा गाउँदा अब भाका पनि नौलो लाग्यो मलाई, मिठो लाग्यो। र बहिनीले जुन रूपले गाउनुभएको छ त्यसलाई निरन्तरता दिनुहोला, अध्ययनलाई पनि निरन्तरता दिनुहोला। मैले गीतमा पनि भनिसकेँ।
श्यामलाई थाहा छ कि नै ऊ नानी अहिले स्कुलमै फर्स्ट भयो भने उसकै स्कुलबाट मैले कार्यक्रम गरिदिने हो होइन।
हजुर
तर हिजो म गइसकेँ हेर्नको लागि, उसले प्रत्येक विषयमा A+ ल्याएको छ। यो यसमा मलाई रिजल्ट देखाउनको लागि म गएको थिएँ।
ल झन् त बधाई छ।
र के भन्नुहुन्छ अन्तिममा छोटकरीमा भन्दा?
सर्वप्रथम त तपाईँलाई धन्यवाद, यहाँबाट उत्पादन गरेको एकजना नानी होइन, जसलाई सतीश अधिकारी दाइले अमेरिकाबाट हेरेर उहाँको गीत हेरेर मन पराएर एउटा एल्बम बनाउन सबै टिम बन्यौँ। अब चक्रजीले नेपालबाट भूमिका खेल्नुभयो, तपाईँ हामीलाई मलाई पनि जोड्नु भयो उहाँले है, लास्टमा उहाँले जोड्नु भयो
चक्रजीले जोड्नुभयो, उहाँलाई पनि जोरदार ताली दिनुपर्छ। एकदम मलाई त 48 कल हान्नुभएछ चक्रजीले, मैले यस्तो धेरै फोन गर्नुभयो, हामी पश्चिमतिर गयो होइन।
लगायत अब सम्पूर्ण टिम बन्यो। हजुर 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 हो। त्यस पछाडि चाहिँ अब राजु परियार दाई पनि जोडिनु भएको छ, प्रहलाद होइन।
राजुजी कस्तो सिम्पल मान्छे, राजु भोलि आउनु पर्यो, ओके दाई भनेर जहाजको टिकट काटेर सर आउने, बडा शालीन र शानदार गायक के।
हो, म सबैलाई सम्झिन चाहन्छु है,
आज पनि आउनु खोज्नु भएको थियो, आज सन्चो भएन दाइलाई नि होइन, त्यही भएर पनि आउनु सक्नु भएन, बिरामी हुनुहुन्छ।
आज बिरामी
सबैलाई सम्झिन चाहन्छु प्रहलाद सुवेदी दाई, उहाँले चाहिँ मिठो शब्द हेर्नु त कस्तो मिठो लेखिदिनु भएको छ, एउटा शिक्षक र विद्यार्थी बिचको होइन एउटा थिम चाहिँ निकाल्नुभयो सतीश अधिकारी दाईले, यो खालको बनाऊँ न के हुँदो रहेछ, हामी सल्लाह गऱ्यौँ, ठिक छ नि त गरौँ भन्दाखेरि प्रहलाद दाईले जस्तो मिठो शब्द लेखिदिनु भयो होइन।
हो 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 हो।
म आफूले जानी नजानी चाहिँ लय बनाएँ है, है
नै तपाईँको लागि त सुरुकै दिन ल्याएर मलाई इन्द्रेणी फुटल्यानमा सुनाउनु भयो ल ठिक छ भाइ भने मैले सुरु है।
सुनाएँ हजुर भन्नुभयो होइन। त्यसपछि सबैजना भयो, अभिनयमा पनि अब सरोज खनाल जस्तो एकदम पुरानो अनि त्यसपछि सबैको लोकप्रिय कलाकार, अनि तपाईँ चाहिँ अब यहाँबाट कार्यक्रम त्यत्रो कार्यक्रम छोडेर जानुभयो है।
मैले जिन्दगीमा कान समाएर उठबस गरेको त्यही दिन हो, यहाँ ढिला आउनाले 3 घन्टा म यो कार्यक्रममा लेट भएको आज 11औँ वर्ष त्यही दिन मात्रै हो।
हो
र यो नानीले त्यति राम्रो प्रतिभा देखायो, त्यही भएर म गएको। अनि
त्यही भएर अब सुदीप सागरज्यूले चाहिँ अब म्युजिक कस्तो मिठो भरिदिनु भएको छ, एरेन्ज गरिदिनु भयो होइन। प्रिज्ममा नानीको अब फाइनल भिडियो त अडियो त आएको छैन, कस्तो गरिदिनु, सबै टिम मिलेर नै भएको हो।
त्यो श्याम श्वेत रसाइलीले फेरि त्यस्तै मिक्सिङ राम्रो गरिदिनु भएको छ।
अब यसलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सुरुमा चाहिँ अब उहाँले पनि फर्स्ट टाइम सुन्नुभयो, नानीले पनि अब अस्ति गाउनुभयो स्टुडियोमा, त्यसपछि आज गऱ्यो भने हो ज्वरो आएको हुनाले पनि गाह्रो भयो नि त।
आज फेरि आयुषाको ज्वरो आएको छ, सन्चो छैन, हिजो टुणी खेलमा बढी उफ्रियो त्यो भयो।
हो हो त्यो कारणले पनि हजुर
ल के भन्नुहुन्छ चक्रजी, ए दुईवटा कुरा।
सर्वप्रथम त यो प्लेटफर्ममा आउनु पाउनु नै सबभन्दा ठुलो कुरा हो होइन। तपाईँहरूसँग इन्द्रेणीसँग टिमसँग जोडेर यो नानीको प्रतिभालाई पहिल्यै बाहिर ल्याइसक्नु भएको थियो होइन। त्योभन्दा पछि नि रेकर्ड गीत पहिला ल्याउनु एउटा खुसीको कुरा रह्यो। त्यसको यो गीत ल्याउनको लागि एसटिके राजु हुनुहुन्छ, यो यसो गरौँ है भन्ने अमेरिकाबाट सतीश अधिकारी दाइले भनिसकेपछि मैले जोडिएर त्यसपछि यहाँ तपाईँहरूसँग जोडिन पाउँदा एउटा खुसीको कुरा रह्यो। समग्रमा सबै हाम्रो प्रहलाद दाई शब्द सिर्जना गर्नुभयो, त्यसै गरेर यो डिआर लय गर्नुभएको छ, त्यसै गरी यो गीतमा सुजन साईले सम्पादन गर्नुभएको छ, गरिराख्नु भएको होला, भोलिको लागि तयारी गर्नुहुन्छ होइन, आज आउनु पाउनु भएन। त्यसै नानीसँगै नानीको आवाजसँग राजु दाइले स्वर मिसाउनु भएको छ। त्यसै गरी हाम्रो शम्भु चालिसे दाइले यो म्युजिक भिडियोलाई छायाङ्कन गर्नुभएको छ। समग्रमा हामी यो टिम यसरी इन्द्रेणीमा आउनु पाउँदा गर्वको कुरा हो। त्यसैले यो नानीको प्रतिभालाई जुन तपाईँले यसलाई ल्याउनु भएको छ, यो प्रतिभाको म के भन्न चाहन्छु भने यो प्रतिभा हो ल्याउनु भयो, यो खुसीको कुरा, यसलाई दुरुपयोग नहोस् अहिले होइन, त्यो भन्न चाहन्छु।
होइन माया गरिदिनु भएको छ। र आज गीतको प्रोमो नै आज 8 नम्बर ट्रेनिङमा अहिले भर्खरै
माया गरिदिनु भएको छ होइन। 8 नम्बर ट्रेनिङमा अहिले चलिरहेको छ,
अहिले भर्खरै 8 नम्बर ट्रेनिङमा प्रोमो छ,
8 नम्बर प्रोमो छ लोकदोहोरीको, यो चाहिँ अब खास सायद पहिलोचोटि नै हुन सक्ला होइन।
प्रोमो छ,
अब
प्रोमो नै 8 नम्बर
उसको त ट्रेनिङमा भीम पौडेलसँग गएको पनि ट्रेनिङमै छ,
होइन प्रोमो चाहिँ एउटा गीतको प्रोमो चाहिँ लोकदोहोरीको गीतको प्रोमो ट्रेनिङमा आएको भनेको त एउटा राम्रै
गीतको प्रोमो।
पहिलोचोटि हो।
पहिलोचोटि होला जस्तो लाग्छ।
धेरै
राम्रै माया गरिदिएर होला होइन सबैले।
त्यसैले म यो गीतमा भरियाको रोल पाएको छु, यसमा खुसी छु।
नै तपाईँको डोकाभरिको त्यो मादल जति पाए हामी इन्द्रेणीमै राख्छौँ।
त्यसपछि यो कार्यक्रममा यो मादल लिने काम यो मेरी बासी एउटा कलाकार हुनुहुन्छ लेखनाथ भुषाल,
लेखान्त भूषाल,
लेखान्त भूषालले फेरिमै ल्याउनु भयो हो।
लेखान्त भुषाल हुनुहुन्छ,
ए ल धन्यवाद छ, तपाईँले इन्द्रेणीमा ल्याइदिनु होला।
बजारमा ल्याउनु भएको छ, अहिले क्यामेरा राख्नु भएको छ।
मादल बाजा गाजा जे जे छन् कसैले किन इन्द्रेणीमा ल्याइदिनु होला, किनभने इन्द्रेणीमा त सधैँ चाहिन्छ होइन।
अनि यसमा अर्को ठुलो व्यवस्थापन गर्नुभएको छ आदरणीय दिदी सविता भुषाल दिदी, उहाँ छेउमा बस्नु भएको छ।
सविता दिदी त एकदम, सविता दिदीलाई त्यहाँ म खेलाउँथेँ, पाइन्ट लाएर आउनुभयो रहेछ, अलिक पछाडि बस्नुभयो मैले फेरि होइन। र हेर्नुहोस् त इन्द्रेणीमा भनेपछि अब कस्तो फरक छ कि सम्प्रियाले सर नाच्यो भने सबै संसारमा अहिले संसारको नाच्ने हिरोइन नै सम्प्रिया हो कि भन्ने भएको छ, किनभने नाच्नेलाई पनि गाउनेलाई पनि सबैलाई माया गर्नुहुन्छ। यो माया भनेको कुरा हामीले समाजमा सेवा सन्देश र मनोरञ्जन एकसाथ दिएर हो। आज चलेको बेलामा होइन, हिजो लोक संस्कृति मर्न लागेको बेला इन्द्रेणीले खोज्दै खोज्दै हिँड्यो बडा अप्ठ्यारो परिस्थितिमा, आज यो उचाइमा छ। त्यस कारण यो सम्पूर्ण लाग्नुपर्छ। इन्द्रेणीमा म भोलि नरहन पनि सक्छु, किनभने मेरो स्वास्थ्यको एकदम नाजुक अवस्था छ, तर पनि म कुदिराखेको छु, किनभने 4जना शहीदले प्रजातन्त्र ल्याउनको लागि जीवन दिए, तर प्रजातन्त्र आयो नि। अहिले हामीले जसरी सदुपयोग गर्न नजाने पनि प्रजातन्त्र त आयो नि, लडाइँमा हो नि त। त्यस कारण यो सांस्कृतिक शहीदै बन्न बरु म तयार भएँ यो देशको कल्चरको लागि, संस्कृतिको लागि, किनभने ज्यान धेरै गएको छ। र आज मलाई विश्वास छ तपाईँहरू जस्ताले हिजो हाम्रो पालामा गीत गाम भन्दा पैसा हुँदैन थियो, उति टाढा आइन्थ्यो, आज त कला मात्रै भइदिए भयो, आएर फ्रीमा इन्द्रेणीमा गाउन पाइहाल्यो, सबैले हेऱ्यो, उतै हेर्नेवालाले पैसा खर्च गर्ने, यतैतिर फिर्नेमा नाच्न गइदिने, ओहो यस्तो राम्रो काम त कहाँ होस्, बरु गाइदिने गाइदिए आइदिने आइदिने जय होस् भन्दै अब आमा बुवालाई कस्तो लाग्यो? अनि आयुषा केही भन्नु छ? केही भन्ने भए भन नानी, आयुषाले भन, म यदि बुढो भएँ भने तिमी नै सञ्चालक बन, कस्तो लाग्छ भित्रैदेखि तिम्रो बाल मन? ल भन।
यो इन्द्रेणी जहिले पनि, यो इन्द्रेणी जहिले पनि रहिरहन्छ जस्ताको तस्तै, यो इन्द्रेणी जहिले पनि रहिरहन्छ जस्ताको तस्तै। फुली नाकैमालाई पनि मन पराइदिनु होला, छत्र दाईको गीत राजु दाईको गीत जस्तै।
र जीवन अधिकारीले छत्रबहादुर शाही र आयुषासँग अर्को गीत पनि निकाल्नु भएको छ, उहाँको सबै हेर्नु होला। म धेरै धेरै धन्यवाद दिन्छु मिडियाकर्मी साथीहरू आउनुभयो। आज हामीले तपाईँहरूलाई सम्मान स्वरूप गीतै गाएर गरिदिएको, नत्र हाम्रो फुर्सदै छैन, कति बिरामी छन्। किनभने यसरी इन्द्रेणीमै बसेर सायद पहिलोचोटि हो मैले, किनभने हामी भनेको सबै संसारको एउटा साझा माउ सङ्गठन र छाता भनेको संस्कृतिको कसैले क्यामेरा चलाउँछ भने इन्द्रेणी नै हो जस्तो लाग्छ मलाई। रेडियो नेपालमा पनि चौतारी कार्यक्रम बन्द भइसकेको थियो, नेपाल टेलिभिजनमा लोकदोहोरी बन्द भइसकेको थियो, नेपालमा असाध्यै दर्शकको चाहना भनेर गीत पनि फरक आधुनिक र लोकगीतको मिक्सिङबाट शास्त्रीयतिर गइरहेको थियो। त्यतिखेर एकातिरबाट आँधी आछ, उहीतिर रोक्दै रोक्दै इन्द्रेणीले माउन्टेन टेलिभिजन हुँदै एबिसी न्युज हुँदै बस्ती बस्तीमा पुग्यो। त्यसकारण आज सबैका क्यामेरा यहाँ आउनको लागि यो माउ छ, लायक पनि छ जस्तो लाग्छ मलाई। मैले मात्रै गर्न हुँदैन। त्यसकारण सञ्चारकर्मी साथीहरूले पनि शीर्षक राख्दाखेरिमा मिठा राखिदिनु होला। नराम्रा अगतिलाई शीर्षक राखेर 10 लाखले हेर्नु र राम्रो शीर्षक राखेर 10,000ले हेर्नुमा दीर्घकालीन जान्छ। यति तपाईँहरूलाई म भन्छु र मलाई विश्वास छ यो नाकमा फुली नाकैमा असाध्यै राम्रो छ। यो गीत नहेरेर थाहा हुँदैन, हेरेपछि यो भित्र साँच्चै राम्रो छ। मेरो अभिनय सबैभन्दा झल्लो होला जस्तो लाग्छ मलाई, होइन? किनभने आफैले फुर्केलाउनु भयो नि, मलाई त आउँदैन थियो, त्यही आयुषाले सिकायो हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। र मलाई के विश्वास छ भने अब आयुषा जस्ता जन्मिएपछि, हुन त मैले ट्राई नगरे होइन, धेरै पहिलाबाट ल्याउँदै सिकाउँदै सिकाउँदै जाँदै अलि सिक्ने भुर्र उड्ने, अलि सिक्ने भुर्र उड्ने, यहाँ त रहँदै नरहने भए। अब अर्को पुस्ता यस्तो यो बच्चाको पुस्ता आयो भने यो यहीँबाट जन्मिएको अनुभूति हुन्छ, अन्त जान पक्कै पनि यो कार्यक्रम इन्द्रेणी मर्दैन भन्ने मलाई लाग्छ। र सञ्चारकर्मीले पनि इन्द्रेणीलाई बहुत महत्त्व दिनुभएको छ। त्यस कारण यहाँ जति आउनु भएको छ, अब कर्णबहादुर गन्धर्व हेर्नुहोस् त, कृष्णबहादुर गन्धर्व यो बुढेसकालमा र्याइँ र्याइँ बजाइराख्नु भएको छ भने यो देखेका यो नानीहरूले कस्तो गर्नु पर्ला। खिमा जाग कृष्ण जाग सम्प्रिया र अर्को आयुषलाई बनाउनु पर्छ मुली यसै घरको, त्यही भएर सबै जागे इन्द्रेणी यो भन्छ। दुनियाँले इन्द्रेणीलाई लाखौँ वर्षसम्म हाम्रो साझा धड्कन भन्छ। धन्यवाद छ सतीश अधिकारी, अझै बढ्दै जानु, आयुषा जस्ता हजारौँ प्रतिभालाई शिखर चुलीमा लानु, पैसा धेरै कमाइरहनु यता फालिरहनु, यस्ता यस्ता प्रतिभालाई सधैँ हालिरहनु। जय हो।
बाबाआमालाई सोधिएन त केही?
ए बाबामा, ए